10 अध्याय भनेको छ। मत्ती 10 अध्याय खोल्नुहोस् त, हामी त्यो पनि हेर्नेछौँ। मत्ती 10 अध्यायको, हामी मत्ती 10 अध्यायमा जानेछौँ ल। मत्ती 10 अध्यायको हामी 5बाट पढ्नेछौँ। त्यही कुरा भन्नु खोजेको यो यहाँ मत्ती 10 अध्यायमा पनि के भनेको छ येशू मसीहले? अनि यो राज्यको सुसमाचार चाहिँ आज हरेक प्रभुको जनलाई नै आउनुपर्नेछ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अनन्त जीवन पाउनुपर्छ आज, मरेर मात्रै होइन, यो संसारमा भनेको चाहिँ परमेश्वरको वचनलाई जान्नु। अनन्त जीवन चाहिँ यो हो कि एकमात्र परमेश्वरलाई चिन्नु अनि उहाँलाई पठाउने ख्रिस्ट येशूलाई, मतलब मलाई चिन्नु, त्यो नै अनन्त जीवन हो भनेर यो 17:3 अहिले पढ्यौँ। आमेन। अनि त्यो चाहिँ राज्य हो, अनि परमेश्वरको राज्य अनन्त जीवन यहाँ यो संसारमा सुरु हुनुपर्छ।
आमेन।
अब पढ्नुहोस् त, के लेखेको छ मत्ती
हालेलुया।
मत्ती 10को।
10:5बाट ती 12 चेलालाई,
ती 12 जनालाई येशूले यसो भन्दै आज्ञा दिएर
त्यो 12 चेलालाई येशू मसीहले यसो भन्ने आज्ञा दिनुभयो,
अन्य जातिहरूको बाटोमा नजाऊ,
कहाँ नजाऊ अरे,
अन्य जातिहरूको बाटोमा,
अन्य जातिहरूको बाटोमा,
कहाँ नजाऊ अरे?
अन्य जातिहरूको बाटोमा।
आज मान्छेले भन्छ नि, आज क्रिस्चियन मान्छे के अरे कस्तो पास्टर, कतिजनाले भन्छ नि कस्तो पास्टर रहेछ हौ, खालि क्रिस्चियनमा मात्रै जान्छ भनेर। यहाँ यीशुले भनेको छ।
सामरीहरूका सहरमा
हालेलुया। अनि यो राज्यको सुसमाचारको लागि है, किङडमको लागि।
हालेलुया। Yes, hallelujah. Yes, hallelujah.
जातिका हराए।
अन्य जातिहरू
अनि यो चाहिँ क्रिस्चियन मान्छेलाई, प्रभुको जनलाई नै आउनु जरुरी छ। त्यसै कारण यहाँ यीशुले भन्दैछ अन्य जातिको बाटोमा नजाओ
नजाऊ।
र सामरीहरूको कुनै सहरभित्र नपस,
र ल सामरीको कुनै सहरमा पनि नपस। अब कहाँ जाने त्यसो भए?
तर बरु इस्राएलको घरानाका हराएका भेडाहरू कहाँ जाऊ।
तर बरु इजरायलको घरानामा हराएको भेडाहरूकोमा जाओ अरे। हालेलुया।
आमेन।
भेडा कसलाई भन्छ?
हालेलुया।
विश्वासीलाई।
Yes, hallelujah.
हालेलुया। अब भेडालाई नै राज्यको सुसमाचार जरुरी छ मेरो प्रिय हो।
Hallelujah.
आमेन।
Amen. Hallelujah.
त्यही भन्नु खोजेको येशू मसीहले राज्यको सुसमाचारको लागि चाहिँ कहाँ जाऊ?
हराएको भेडा।
हराएको भेडाहरूकोमा। हालेलुया।
आमेन। हालेलुया।
तिनीहरूको जीवनमा के आएको छ? उनीहरू क्रिस्चियन त बन्यो, उनीहरू एउटा चर्चको सदस्य पनि बनेको छ, तर के छैन उनीहरूको जीवनमा? राज्यको सुसमाचार छैन।
राज्य, राज्यको सुसमाचार।
उनीहरूको जीवनमा राज्य आएको छैन।
आमेन। हालेलुया।
हालेलुया। अनि जरुरी छ मेरो प्रिय।
हालेलुया।
त्यसै कारण येशू मसीहले भन्दैछ इजरायलमा हराएको भेडाहरू कहाँ जाऊ अनि के भन, 7 पद,
Yes, yes. जाऊ।
अनि जाँदै गर्दा यस्तो भन्दै प्रचार गर,
स्वर्गको राज्य
यस्तो भन्दै प्रचार गर्दा अब
स्वर्गको राज्य नजिकै आएको छ।
नजिकै आइपुगेको छ।
यस आमेन हुन्छ। त्यति नै।
आमेन। हालेलुया।
के नजिक आएको छ अरे?
स्वर्गको राज्य।
स्वर्गको राज्य।
स्वर्गको राज्य।
संसारको मान्छेलाई भन्नु त बुझ्छ?
बुझ्दैन।
यो क्रिस्चियनले बुझ्छ।
Yes, hallelujah.
Amen, amen.
Amen, amen.
यो परमेश्वरको राज्य चाहिँ सबैको लागि हो।
नजिकै छ। आमेन।
आमेन।
हालेलुया।
ल, परमेश्वरको राज्य चाहिँ सबैको लागि हो, क्रिस्चियनको लागि हो।
Yes, hallelujah.
कि आज तपाईँ राज्यमा छ, तपाईँको जीवन अनन्त छ, आनन्द छ तपाईँलाई आत्मामा, भित्रमा, भित्र आनन्द भित्रै बाइबलको त्यो आनन्द गर भनेको संसारको लागि होइन नि, फेरि संसारको चाहिँ आनन्द होइन नि फेरि यो चाहिँ।
Yes, hallelujah.
आमेन। भित्रबाट आउने हो आनन्द।
Amen.
तपाईँ त हुँदा पनि नहुँदा त सबले आनन्द गर्छ, संसारले मात्रै आनन्द मनाउँछ हुँदा त।
Yes, hallelujah.
तर हामी ख्रिस्ट मान्छे चाहिँ, हामी प्रभुको छोराछोरी चाहिँ, ख्रिस्टको जनहरू चाहिँ नहुँदा पनि आनन्द मनाउने हो।
Amen.
आमेन।
आमेन, हालेलुया।
Hallelujah.
विश्वास गर्ने हो, पाइसकेको छु भन्ने हो।
Yes, hallelujah.
हालेलुया।
Amen. Hallelujah.
सबै कुरो तिमीलाई थपिनेछ भनेको छ
Amen. थपिनेछ। Yes,
Amen.
होइन? तिमीहरूको स्वर्गीय पिताले तिमीलाई के के जान्दछ।
hallelujah.
हामी धन्यवादी हुनुपर्छ।
Yes.
एक दिन म प्रचार गर्ने त्यो पनि धन्यवादी हुनुपर्छ।
Amen, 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 amen.
आमेन।
Hallelujah.
हालेलुया। ल, अनि धार्मिकताभित्र, शान्तिभित्र, भित्र परमेश्वरको राज्य छ तपाईँको भित्रमा, शान्ति छ तपाईँलाई।
Hallelujah. Amen. Amen.
आमेन।
Hallelujah. Yes, hallelujah.
okay, हुन्छ, अब सेकेन्ड पार्ट छ।